यो चाहिँ इक्विपमेन्टहरू चलिरहेको एरिया भनेर चाहिँ यो एरियातिर हो। जुन यो डार्क रेड भएको एरियामा अहिले यो काम भइरहेछ आज चाहिँ।
3 घन्टा त पहिले पनि बन्द हुन्थ्यो, प्लस 7 घन्टा समेत गरेर 10 घन्टा बन्द गरेर, एयरपोर्ट बन्द गरेर काम हामीले युद्धस्तरमा गरिरहेका छौँ।
हामीले यो जुन यो डार्क ब्लू देखिएको छ यो नक्सामा, जस्तो यो एरिया, यो एरिया र यो एरिया चाहिँ हाम्रो टोटल प्रोजेक्ट भयो। त्यो मध्ये पनि हाम्रो यो सेफ्टी सेक्युरिटी पोइन्ट अफ भ्यूबाट चाहिँ क्रिटिकल भएको एरिया, जस्तो रनवेको चाहिँ सेन्ट्रल लाइनबाट 75 मिटरभित्रको, त्यस्तै यो ट्याक्सीवे, एक्जिस्टिङ ट्याक्सीवेको चाहिँ अब वरिपरिको एरिया, जहाँ चाहिँ अब हामीले यो इक्विपमेन्टहरू राखेर काम गर्दाखेरिमा चाहिँ यो सेफ्टीको लागि चाहिँ यो रिस्क हुनसक्छ र त्यसले अब ठुलो दुर्घटना समेत निम्ताउन सक्ने चाहिँ हुन्छ। त्यो हुनाले हामीले यो बन्द गरेर नै गर्नुपर्ने एरिया।
जस्तो यो प्यारलल ट्याक्सीवे चाहिँ कसको परेन अहिले 75 मिटरभित्र?
हजुर, यस्तो हो, जुन अब यो 75 मिटरभित्र अथवा यो चाहिँ ट्याक्सीवेहरूको नजिकको एरिया, अनि यो हाम्रो अहिले भइरहेको पेरिमिटरभित्रको एरिया, पेरिमिटर रोडभित्रको एरिया, यो चाहिँ हामी अपरेसन बन्द भएको टाइममा मात्रै काम गर्छौँ। अब यो अलि टाढा टाढाको एरियामा, हजुर, यो
यो चाहिँ
जस्तो प्यारलल
पार्टमा चाहिँ हामी अहिले दिउँसो रातै दिन रातै काम गरिरहेको छौँ क्या,
बनिरहेको छ, जतिखेर पनि
अहिले पनि काम भइरहेको छ
24 आवर काम हुन्छ त्यहाँ, 3 सिफ्टमा काम भइरहेछ, बाहिर पऱ्यो।
भने 75भन्दा बाहिर पऱ्यो। अनि यता पार्किङमा जाने
जस्तो अब यहाँ पनि यो पार्क, यो जुन यो पार्किङ एप्रोनहरू छ, यिनीहरूमा चाहिँ हामी यो दिउँसो राति पनि काम गर्छौँ।
ग्रिन एरियामा 24 घन्टा काम भइरहेको छ।
कुन चाहिँ भन्नुभयो?
ग्रिन
यिनीहरू यो एरियामा त भइरहेछ। अब यो पेरिमिटर रोडभन्दा बाहिरको एरियामा चाहिँ हामी दिउँसो राति हामी चाहिँ सबै गरेर आउँछौँ।
उता ह्याङ्गरतिर पनि भइराखेको छ, यता पनि भयो।
हजुर, यहाँ सबै अहिले हामी देख्छौँ त्यहाँ सबै यो चाहिँ हामीले दिउँसो एक्सकाभेसन गरेर तपाईँको चाहिँ त्यो 3 3.5 मिटरसम्म त्यहाँ खाल्डोहरू अहिले देख्न सकिन्छ कि।
ट्याक्सी वे र रनवेको बिचको लिङ्क वेमा चाहिँ गर्न मिलेन,
यसमा चाहिँ गर्न मिलेन हजुर, जस्तो यहाँनिर गर्न मिलेन। जस्तो यहाँ त यो टर्निङ प्याड यहाँसम्म छ, अब कुनै जहाज यहाँ टर्नको लागि आउँदाखेरि त्यसको अब विङ्ग्सहरू त यता बाहिरसम्म आइरहन्छ, सेफ्टीले एकदम चाहिँ क्रिटिकल हो, त्यो एरियामा गर्नु मिलेन।
भनेपछि यो बिचको चाहिँ गर्न नमिल्छ कि मिल्दैन? यो जस्तो पुरानो ट्याक्सीवेबाट रनवे धावन मार्गमा जान्छ नि, हो त्यहाँको खालको
यो त मिलेन, त्यसैको लागि बन्द गर्नु
यो मिल्दैन। यो चाहिँ यसपालि हामीले गर्न भ्याउँदैनौँ। जस्तो अब हामीले यता नर्थतिर पनि हामीले चाहिँ त्यहाँ डिस्टर्ब गरिरहेछौँ, यता साउथतिर पनि डिस्टर्ब गरिरहेछौँ, इस्टतिर पनि डिस्टर्ब गरिरहेछौँ, यहाँ पनि गरिदियो भने त्यो एयरपोर्टै बन्द गरे बराबर हुन्छ क्या त्यो, होइन?
त्यही भएर अहिले
अनि यो चाहिँ अब हामी अर्को साल गर्छौँ, तर अर्को साल हामीले यसरी यो 10 घन्टा बन्द गर्नु पर्दैन। त्यो बेलामा चाहिँ हामी के गर्छौँ भने यो ट्याक्सीको यति भाग चाहिँ हामी बन्द गर्छौँ र सबै अब यसरी चाहिँ जाने भयो केही समयको लागि, यति यो काम नसकुन्जेललाई यहीँबाट जाने भयो। अहिले चाहिँ यहाँबाट चाहिँ रनवेमा छिर्छ अनि यहाँबाट चाहिँ यो ब्याक ट्र्याक भएर यसरी चाहिँ टेक अफ हुन्छ भनेदेखि त्यो बेला चाहिँ यहाँबाट जाने भयो। अब यहाँबाट करिब अहिले चाहिँ अब जहाजको साइज अनुसार 3 to 5 minutes चाहिँ लिइरहेको हुन्छ यो, होइन? अब हामीले यो ट्याक्सीहरू चाहिँ बनाइसकेपछि त्यस्तै यता पनि अब
अनि यतातिर जस्तो यो पार्किङमा जाने जुन ट्याक्सीवे छ नि, यो अहिले बन्छ कि पछि त्यो ट्याक्सी
यो
अहिले बनिरहेको होइन,
बनिसक्यो यो। जस्तो अब हो यहाँ अलिकति कस्तो भने यो दुईवटा ट्याक्सी छ नि, यो बनाउने बेला हामीले चाहिँ एयरपोर्ट बन्द गरेनौँ।
बनिसक्यो?
त्यो बेला चाहिँ हामीले के गर्यौँ भने यो रनवेको लेन्थ घटाइदियौँ, होइन? यसो रनवेको लेन्थ घटायौँ, त्यो हुनाले यसलाई चाहिँ हामीले बन्द गर्नु परेन, त्यसलाई हामीले चाहिँ अब दिनरातै काम गऱ्यौँ त्यहाँ। तर अब अरू ठाउँमा यो दुईवटा चाहिँ सम्पन्न भइसक्यो।
भइसक्यो, सम्पन्न भयो, सम्पन्न भयो त।
अब प्यारलल ट्याक्सीको यो डार्क ब्लू देखाएको पार्ट, यसमा अब यो 2 लेयर जति चाहिँ अब त्यो आसफाल्ट हाल्न बाँकी छ, अनि यो लाइट ब्लू एरियामा चाहिँ अहिले काम भइरहेछ। यहाँ चाहिँ
यो उसको यो एप्रोनको चाहिँ कति काम भयो?
यो एप्रोनको चाहिँ अब हाम्रो यो छेउको करिब यो 30 मिटर जति, 30-40 मिटर जति चाहिँ यो फिलिङको काम हुँदैछ। यतापट्टिको एरिया त यो सबै फिलिङको काम भइसक्यो, अब त्यसमा त्यो ढलानको काम मात्रै बाँकी छ।
यो आइलिङको ट्याङ्कीको लोकेसन पनि भनिदिनु न, यो पनि उस नि त।
हजुर हो, यो आयल निगमको ट्याङ्क चाहिँ यो अहिले यहाँ डार्क ब्लू यहाँ ल्याएर छोडेको छु, होइन? अनि यहाँदेखि यता चाहिँ इन्टरनेसनल एप्रोन छ अहिले। यो पार्ट भनेको चाहिँ अहिले त्यहाँ आयल निगमको ट्याङ्कहरू छ, त्यो हुनाले अब यो ट्याङ्क चाहिँ अब पछि रिलोकेट हुने यो ठाउँमा हो। यहाँबाट ट्याङ्क यहाँ रिलोकेट भइसकेपछि अनि यो यति अब यो चाहिँ 150-200 मिटर जति बाँकी हुन्छ, यो हामीले अनि कनेक्सन गरेपछि हाम्रो यो प्यारल ट्याक्सी चाहिँ फुल प्यारल ट्याक्सी हुन्छ, वारपारै हुन्छ र त्यो आइकेको स्ट्यान्डर्ड अनुसार।
वारपारै बन्छ।
जस्तो प्यारलल ट्याक्सीवेबाट पुरानो ट्याक्सीवेमा जोड्ने जुन छ नि हजुर, त्यो चाहिँ अब अहिले काम गरिरहेको कि पछि गर्ने कि?
हजुर होइन, यो गर्न मिल्दैन, यो त जस्तो ट्याक्सीको नजिकै भयो। अब यो चाहिँ मैले भने नि अघि, यो हामीले यति यो ट्याक्सीको चाहिँ सेक्सन बन्द गर्छौँ अनि सबै चाहिँ जहाजहरू यहाँबाट डाइभर्ट गरेर गर्छौँ। यो अपरेसनल एरिया के अरे एयरपोर्टमा चाहिँ हामीले कन्स्ट्रक्सन काम गर्ने बेला एकदम यो चाहिँ गाह्रो छ कि यो हामीले अब सबै एयरपोर्टको अपरेसनलाई डिस्टर्ब हुनु भएन अथवा चाहिँ कमभन्दा कम डिस्टर्ब गर्नु पर्यो, सेफ्टी सेक्युरिटी सबै कुराहरूलाई पनि चाहिँ ध्यान दिनु पर्यो होइन।
एयरपोर्टमा अहिले रनवे विस्तार र ट्याक्सीवे विस्तारको काम भइरहेको छ। ट्याक्सीवे विस्तारको काम अन्तर्गत अहिले यहाँ काम देखिरहनु भएको छ तपाईँहरू। यहाँ के काम भइरहेको छ र कसरी काम भइरहेछ भनेर देखाउन आज हामी गइरहेका छौँ। तपाईँहरूलाई हामी यो काम भएको विषय कसरी भइरहेछ, कहिले सकिन्छ, के के भइरहेछ भन्ने विषयमा जानकारी गराउँदैछौँ।
यो चाहिँ अब यही लेभलसम्म चाहिँ फिलिङ भएर आउँछ। यो पनि पहिला त्योभन्दा एकदम गहिरो नै लेभलमा थियो। यो चाहिँ अब हामीले फिलिङ गरेर यो ढलान मात्रै चाहिँ बाँकी छ। अब यो चाहिँ माथिको टप लेयर भनौँ न होइन, त्यो चाहिँ अब ढलान भनेको चाहिँ हाम्रो हाफ मिटर जतिको चाहिँ ढलान हुन्छ यहाँ, आधा मिटर जतिको, 50 सेन्टिमिटर जतिको होइन।
भनेपछि यो लेभल बराबर आउँछ तल्लो पनि।
अनि यो सबै यही लेभल आउने हो त्यो सबै।
भनेपछि कति मिटर उचाइ,
अब यो लगभग 7 मिटर जति बाँकी होला अब यो लेभलमा आउनलाई।
कति मिटरबाट पुगेको गहिरो धेरै नै गहिरो हो।
यो त यहाँ 27-28 मिटरसम्म गहिरो थियो।
भनेपछि यो चाहिँ दिनरातै काम भइरहेको छ नि यहाँ चाहिँ डिस्टर्ब नहुने।
यो ठाउँमा दिनरातै भइरहेछ, नभए त अब यो चाहिँ छ नि यहाँ अब यसरी यो चाहिँ 5 महिनामा सकिने काम होइन नि त्यो त।
हो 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 हो।
चाहिँ हामीले 5 महिना बन्द गरेको भनेर चाहिँ त्यो सेफ्टी क्रिटिकल एरियामा मात्रै हो।
हामी अहिले भइरहेको निर्माण एयरपोर्ट जुन निर्माण गरेर यसको क्षमता बढाउने भन्ने हाम्रो उद्देश्य अनुसार निर्माण के कस्तो भइरहेको छ। 3 घन्टा त पहिले पनि बन्द हुन्थ्यो, प्लस 7 घन्टा समेत गरेर 10 घन्टा बन्द गरेर एयरपोर्ट बन्द गरेर काम हामीले युद्धस्तरमा गरिरहेका छौँ। भइरहेको काम के कति प्रगतिका साथ, कस्तो गतिका साथ अगाडि बढिरहेको छ भनेर हेर्न भनेर हामी आएका हौँ।
जति लेभल सबै त्यो नापिरहेको छ, प्राविधिक चाहियो त्यहाँ। सँगसँगै हेरिराखेको अनि यो अब माटो मिलाएर फेरि त्यो सबै कम्प्याक्सन गर्नु पर्यो, त्यो टेस्ट गर्नु पऱ्यो फेरि त्यसको एउटा टेस्ट
कति म्यान पावर राति काम गर्ने कतिले गरे
यहाँ प्रत्येक साइट हेरेको यहाँ फेरि मान्छे मात्रै भेट्दा काम नै हुँदैन त्यो साइडमा।
भएन, मान्छे
यो साइडमा लगभग यहाँ कति मान्छे अहिले 50-60 जना छ होला।
हामीले सोचे अनुसारै यो तीव्र गतिमा बडो तदारुकताका साथ सबै साइडहरूमा काम भइरहेको हामीले देख्यौँ। यसबाट हामी के अनुमान गर्न सक्छौँ भने हामीले जुन समय तोकेका छौँ चैत्र 18 गतेसम्म 10 घन्टा एयरपोर्ट क्लोज गरेरै हामी काम गर्छौँ भन्ने समय तोकेका थियौँ। त्योभन्दा पनि पहिले पो काम भ्याइन्छ कि यो एयरपोर्ट क्लोज 10 घन्टा गर्नुपर्ने समयलाई केही घटाउन सकिन्छ कि र यस्तै तरिकाले काम हुने हो र सबैजना यहाँका टेक्निसियनहरूदेखि लिएर हाम्रा उपकरणहरू, हाम्रो जनशक्ति राम्रो गरी परिचालित हुने हो, यसरी नै परिचालित हुने हो भने यो 10 घन्टालाई 8 घन्टामा पो झार्न सकिने हो कि, जुन कुरा हामीले पहिले पनि कोसिस गरेका थियौँ। यो 5 महिनालाई घटाउन सकिएला कि 10 घन्टालाई घटाउन सकिएला कि भन्ने जे सोचेका थियौँ, अहिले जसरी तीव्रतर किसिमले काम भइरहेको छ त्यसपट्टि पनि आशा पलाएको छ एउटा यो।
हामी के ट्याक्सीबाट रनवेमा प्रवेश गर्यौँ।
यो चाहिँ इक्विपमेन्टहरू चलिरहेको एरिया भनेर चाहिँ यो एरियातिर हो। जुन यो डार्क रेड भएको एरियामा अहिले यो काम भइरहेछ आज चाहिँ है। सरी, यो के अरे यो येल्लो एरियामा काम भइरहेछ आज चाहिँ। यो डार्क रेड भएको चाहिँ अब हामी यो चाहिँ नेक्स्ट उसमा गर्छौँ। अनि यतापट्टि यो चाहिँ यो एप्रोनहरू यहाँ सबै यो एक्सकाभेसन गरेर यो 3 मिटर 3.5 मिटर खनेर चाहिँ त्यहाँ राखिरहेछ। त्यो एरिया चाहिँ त्यो तुरुन्तै पुरिहाल्नु पर्दैन, त्यसलाई चाहिँ हामी बिस्तारै डे नाइट होइन जुन टाइममा पनि काम गर्न सक्छौँ। तर यो एरिया भनेर चाहिँ हामी यो रनवे बन्द गरेर मात्रै काम गर्नुपर्ने एरिया हो। अब अहिले चाहिँ यो एरियामा काम भइरहेछ। यो रनवेमा लगेर यसरी हामी ट्याक्सी जोड्ने। यहाँ भनेको चाहिँ अब हामी त्यस्तै 8-10 फिटसम्म गएर खन्छौँ, अनि लेयर बाई लेयर 20-20 सेन्टीमा माटो भर्दै ल्याउँछौँ। त्योभन्दा माथि अब त्यो बेस कोर्स सब बेस कोर्स भन्छ 15-15 सेन्टिमिटरमा भर्दै त्यसलाई चाहिँ अब कम्प्याक्सन गर्दै फेरि तपाईँको अब टेस्ट गर्नु पऱ्यो, कम्प्याक्सन पुग्यो कि पुगेन। एउटा टेस्ट गर्नलाई लगभग आधी घन्टा जति लाग्छ। अब त्यो रातभरिमा टेस्टमा मात्रै हाम्रो चाहिँ यो 2-3 घन्टा समय जान्छ कि। त्यसरी चाहिँ हामीले यो गरेर हुन्छौँ। यो ठाउँमा हामीले रनवे अपरेसन भएको बेलामा चाहिँ यो यहाँ हामी चाहिँ यसरी गएर इक्विपमेन्ट लगेर काम गर्नै मिल्दैन। यो
टेस्ट चाहिँ कसरी गर्नुहुन्छ, के हुन्छ इक्विपमेन्ट चाहिँ?
टेस्ट गर्ने इक्विपमेन्ट हुन्छ, त्यो डेन्सिटी टेस्ट गर्ने। त्यहाँ हामीले अब चाहिँ जस्तो अब त्यो 6 सेन्टिमिटर डायामिटरको चाहिँ एउटा त्यो सिलिन्डर जस्तो हुन्छ, त्यो माटो निकाल्यो अनि त्यो चाहिँ अब त्यो माटो त्यसमा अब डेन्सिटी बढी भने मतलब त्यहाँ त्यो माटोको क्वान्टिटी र वेट चाहिँ त्यसरी पुग्नु पऱ्यो कि। त्यस्तो खालको हामी टेस्टहरू चाहिँ यो लेयर बाई लेयर सबै लेयरमा चाहिँ हामी त्यो गरेर आउनु पर्छ। अनि त्यस्तै गरी अब हाम्रो यो ह्याङ्गर एरिया डेभलपमेन्टमा चाहिँ यो एप्रोन 1 यो भयो, एप्रोन 2 यो भयो। यो चाहिँ अलिकति नर्थतिर छ। त्यहाँ चाहिँ यो अब केबलहरू जस्तै रनवेको ट्याक्सीवेको केबलहरू चाहिँ छ।
त्यो मैले देखिरहेको थिएँ नि।
हजुर, त्यो केबलहरू चाहिँ अब यहाँ फेरि हामीले यो रिलोकेसन गर्नुपर्ने हुन्छ। त्यसलाई निकालेर त्यसलाई चाहिँ डाइभर्ट गरेर फेरि अब यो पेभमेन्ट हाम्रो यो चाहिँ अब पछि ट्याक्सी बन्ने ठाउँभन्दा चाहिँ तल हुने भएर त्यसलाई फेरि एकदम स्ट्रङ हुने गरी होइन चाहिँ पाइपभित्र राखेर त्यसलाई चाहिँ ढलान गरेर हामी त्यस्तो हिसाबले चाहिँ यो कन्स्ट्रक्सन त्यहाँ हुँदैछ त्यो ठाउँमा पनि। आज चाहिँ यहाँ मेनली यो एक्सक्याभेसन र फिल गर्ने काम चाहिँ आज चाहिँ यहाँ हुँदैछ। अब यो सकेपछि फेरि यो ठाउँमा पनि हामी यसै गरी काम गरेर आउँछौँ।
उता बुद्ध एयरको ह्याङ्गरतिर जानु बाटो
हजुर, यो चाहिँ यहाँबाट यो बुद्ध एयरको ह्याङ्गरतिर जाने बाटो भयो। अब यो पेभमेन्ट चाहिँ हामी यसलाई चाहिँ यसरी सबै पुरै खनेर बनाउँदैनौँ। यसलाई चाहिँ हामी यो माथि यो सर्फेसहरू चाहिँ अहिले सबै यो चाहिँ चर्केको होइन त्यस्तोहरू छ। यसलाई चाहिँ हामी केही लेयर निकालेर त्यसलाई फेरि हामी मर्मत गर्छौँ।
उता पनि के हुन्छ, ट्याक्सी गाडी भन्छ कि
ट्याक्सी वे नै हो यो, सबै ट्याक्सी वे नै हो यो। रनवेबाट यो एप्रोनसम्म जोड्ने बाटोहरू भनेको चाहिँ सबै यो ट्याक्सी वे हो। खास यहाँ यति नै हो यो।
दिनमा कति मिटर काम हुन्छ, कति काम हुन्छ एक दिनमा कति काम गर्नुहुन्छ, कति मिटर
होइन, यो चाहिँ अब डेली यो फरक फरक हुन्छ कि। जस्तो अब अहिले यहाँ हेर्नुहोस्, यो चाहिँ लगभग यो अलिकति रनवेभन्दा अझै टाढै छ, यो पेरिमिटर रोडभन्दा चाहिँ यो भित्र छ होइन, तर रनवेबाट अलिक टाढै भएर हामी चाहिँ यो ठुलो एरिया कभर गर्न सक्छौँ।
हजुर हजुर,
यो अब जति अब रनवे नजिक गयो त्यति हामी चाहिँ अब कम कम एरिया मात्रै चाहिँ त्यो सेक्सन सेक्सन गर्दै हामी काम गर्नुपर्ने हुन्छ।
हो हो।
ट्याक्सी यसरी आएको छ यहाँ, यो नर्थतिरको देखाएको छैन, यो मात्रै ठाउँको हाइलाइट गरेको छ। अनि यसरी गएर एउटा ट्याक्सी यहाँ जोडिन्छ, अर्को यहाँ जोडिन्छ। अहिले हामी उभिएको भनेको चाहिँ यसको नजिक हो।
यहाँ ए
र हामीले यसरी यो एरिया एरिया डिभाइड गरेर जस्तो यहाँ चाहिँ 8 2 यसरी लेखिरहेको छ नि, यो पर डे काम गर्ने एरिया चाहिँ यसरी हजुरको यो चाहिँ त्यस्तै यतापट्टि नि हो। यतापट्टि अब हामीले यो सबै यो एरिया चाहिँ लगभग यति चाहिँ यतातिरको चाहिँ बाँकी छ हजुरको। यो एरियामा चाहिँ हामीले यो सब ग्रेडको काम चाहिँ सकिसक्यो। अब त्यसमा बेस कोर्सको मेटेरियलहरू राख्नु बाँकी छ। त्यस्तै यो एरियामा पनि हामीले अब यहाँ देख्न सक्छौँ, यो लगभग यो बेससम्म के अरे बेसभन्दा तलसम्मको चाहिँ यहाँ पनि अब सकिन सकिन आँट्यो। अब 1-2 दिनमा त्यो बेसभन्दा तलको काम सकिन्छ, अनि त्यसपछि अब बेसको काम चाहिँ सुरु हुन्छ। त्यो चाहिँ अब 15-15 सेन्टिमिटरमा फेरि हामीले त्यो हाल्दै जानुपर्ने हुन्छ। जस्तो अब यहाँ अहिले यतापट्टि हेरौँ, हामीले यहाँ चाहिँ यो अब 2.84 भने मतलब यो 10 फिटसम्म गहिरो खन्नु परेको छ। त्यहाँ त्यो कालो माटोहरू यस्तो देखिरहेछ हामीले यहाँ यतापट्टि, त्यो गहिरो चाहिँ देखिन्छ त्यहाँ। यसरी हामीले यो राति राति काम गर्दैछौँ। अब यो जहाँ ठ्याक्कै यो टर्निङ प्याड छ, यो टर्निङ प्याड भएको एरियामा चाहिँ फेरि अब हामीले यस्तो यो भर्टिकल चाहिँ त्यो कनेक्सन गर्न मिल्दैन, त्यसलाई त्यो स्टेपिङ गरेर त्यो बेन्चिङ भन्छौँ त्यसलाई, त्यसरी बेन्चिङ गर्दै चाहिँ जोड्नुपर्छ, नत्र चाहिँ पछि त्यहीँनिर चाहिँ फेरि त्यो क्र्याक हुने हुन्छ। जहाँ हामीले ठ्याक्कै यो रनवेको पेभमेन्टमा जोड्छौँ त्यो हरेक ठाउँमा चाहिँ हामीले त्यो बेन्चिङ प्रोभाइड गरेका हुन्छौँ।
ल ठिक छ।
यो यति नै हो। अनि जस्तो यो टर्निङ प्याड नै भएको ठाउँमा चाहिँ अब हामीले यसलाई यो अब लेभलहरू मिलाउनु पर्ने हुन्छ। फेरि त्यो मिलिङ मेसिन भन्ने हुन्छ, त्यो मिलिङ मेसिनले चाहिँ त्यो पिचहरू मिलिङ गरेर अनि हाम्रो यो अब नयाँ डिजाइन लेभल अनुसार चाहिँ यसलाई हामीले नयाँ लेयरहरू चाहिँ हाल्छौँ। यहाँ चाहिँ यही नै हो। र अब हामीले यता यो साइडपट्टि पनि एकचोटि हेरौँ, त्यो बटम चाहिँ त्यो भयो हजुरको, त्यहाँबाट त्यो पुर्दै त्यहाँसम्म ल्याइसक्यो त्यो एरियामा। अब त्यहाँ अब त्यो बेस कोर्सको कामहरू चाहिँ अझै बाँकी छ। त्यो सबै गर्दाखेरि चाहिँ लगभग त्यो अब 10 फिट जति चाहिँ हाम्रो डेप्थ हुन्छ यो ठाउँमा। यहाँ चाहिँ एकदम यो कालो माटोहरू आयो, जस्तो त्यहाँ त्यो नेचुरल त्यो देखिन सकिन्छ त्यहाँ, त्यो कालो माटोको चाहिँ त्यो ढिस्कै छ हजुरको त्यहाँ। अब त्यहाँभन्दा यता चाहिँ हामी अब यो फेरि अब बिस्तारै यो गर्दै आउँछ अब अर्को नेक्स्ट डेहरूमा।
यहाँ चाहिँ कति मिटरदेखि पुगेको छ सर यो चाहिँ?
त्यो 10 फिट जति छ यहाँ हजुर।
10 फिट है यो चाहिँ धेरै रहेछ।
अनि यहाँ फेरि यो ड्रेन पनि छ, जस्तो यो ह्युम पाइपहरू राखेको छ नि, त्यो ह्युम पाइपहरू यहाँ राखेर अनि यो चाहिँ अब जहाज चाहिँ त्यो माथि जाँदाखेरि पनि त्यो ड्यामेज नहुने गरी त्यसलाई अब हामीले कङ्क्रिटिङ गरेर एउटा चाहिँ
हजुर,
हिमपाइपभन्दा माथि
हजुर त्यो हिम पाइपको पुरै होल चाहिँ पेरिमिटरमै त्यो कङ्क्रिटिङ गरेर हुन्छ।
भनेको हामी इकोभन्दा माथि छौँ अहिले होइन?
अहिले त साउथ रनवेको लास्टै भयो नि यता, साउथ सबभन्दा लास्ट पोइन्ट हजुर।
लास्ट हो ए लास्ट अझ माथि
इको त उता माथि नै भयो।
हामीले एयरपोर्ट बनाउने जस्तो कुरा ट्याक्सी वे र रनवेको बिचको जुन कनेक्टिङ वे हामी बनाउँदैछौँ त्यो भनेको रनवे जत्तिकै मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ। त्यहाँ माथि पनि न्यारो बडी, वाइड बडी लगायतका हाम्रो ठुलो धेरै ठुलो लोड भएका जहाजहरू गुडाउनु पर्ने हुन्छ, जहाजहरू उडाउनु पर्ने हुन्छ। त्यस कारणले त्यसलाई त्यति नै मजबुत बनाउनु पर्छ। त्यो दृष्टिकोणले पनि यसको गुणस्तरको कुरा, हामीले बनाउँदै गरेको एयरपोर्टको गुणस्तरको कुरा र यो समयमै सम्पन्न भयो भने यसले कस्ट नबढ्ने कुरा, कस्ट नबढिकनै तोकेकै मूल्यभित्र यसको चाहिँ काम सम्पन्न हुने कुरा, यो विषयलाई चाहिँ ध्यान दिएर चाहिँ अहिले निर्माण व्यवसायीहरू, हाम्रा प्राविधिक साथीहरू र ठुलो जनशक्ति जसरी राति परिचालित भएर उहाँहरूले काम गरिरहनु भएको छ, उपकरण चलाउने व्यक्तिहरू, अपरेटरहरू सबैले राम्रोसँग काम गरिरहेको देख्दा हामीलाई खुसी लागेको छ। वास्तवमा एयरपोर्ट 10 घन्टा बन्द हुँदा जति हामीले आलोचना खेप्नु पर्यो, किन भयो, के जरुरी थियो भन्ने आलोचना खेप्नु पर्यो, तर अहिले आएर हामीले हेर्दाखेरि यो 10 घन्टा बन्द गर्नुपर्ने बाध्यता थियो, प्राविधिक बाध्यता थियो। 10 घन्टाको काम भनेको करिब 10 फिट तल पुगेर माटो निकाल्नुपर्ने, काम नलाग्ने कालो माटो, जुन माटो दरिलो बलियो छैन त्यो माटो फ्याल्नुपर्ने, ग्राभेल गर्न मिल्ने खालको माटो ल्याएर राख्नुपर्ने, त्यसलाई फेरि पेल्दै ल्याउनु पर्ने र बिहान फेरि प्लेन उडाउने बेलासम्म जस्ताको तस्तै बनाउनु पर्ने, रनवेबाट 25 मिटर दायाँ र 25 मिटर बायाँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले भइरहेको काम सन्तोषजनक छ। यो 10 घन्टा बन्द गर्नु परे पनि यो 10 घन्टा बन्द गर्नुको परिणाम, प्रतिफल चाहिँ हामीले पाउँछौँ। चाँडै जुन युद्धस्तरमा काम नहुने समस्या छ हाम्रो ठाउँ ठाउँमा, ठेक्कामा काम सुरु भएको हुन्छ, त्यो बेलामा कम्प्लिट हुँदैन। कम्प्लिट नभएपछि सडकहरू अलपत्र हुन्छन्, भवनहरू अधुरा हुन्छन्। कम्तीमा एयरपोर्ट त्यो नभइकनै तोकिएकै समयभित्र एयरपोर्टले सुचारू किसिमले सञ्चालन हुने, एयरपोर्टले दिनुपर्ने सेवा दिने त्यो वातावरण बन्छ भन्ने कुरामा हाम्रो विश्वास पलाएको छ।
ड्युटी रातभरिको हो नि त, भोलि बिहान 8 बजीसम्म है।